आफ्नो श्रीमान भुपेन्द्रलाई सधैँको निम्ति त्यागिसकेपछि भुन्टीको जीवनमा सुख आउने कुरा पक्का भइसकेको छ। भुपेन्द्रलाई छोडेर आफ्नो नयाँ जीवनको सुरुवात मास्टर अर्थात् भद्रसँग गरिसकेपछि भुन्टीको नयाँ जीवन भने सुरु भइसकेको थियो। भुन्टी जस्तै असल र इमान्दार व्यक्ति भद्रले भने पछिल्लो समय भुन्टीलाई एकदमै धेरै माया र विश्वास गर्दै आए तापनि भुन्टी सामु आफ्नो माया व्यक्त गर्न भने सकि नै रहेका थिएनन्। तर पनि भुन्टीलाई भने पछिल्लो समय मास्टर अर्थात् भद्रको मायाले स्पर्श गरिसकेको थियो। भद्रले आफूभित्र रहेको भुन्टीको माया व्यक्त गर्न नसके पनि भुन्टीले भने उक्त कुरा थाहा पाइसकेकी थिइन्। भद्रले आफूलाई माया र विश्वास गर्नुको साथसाथै एकदमै धेरै मन पराउँदै आएको कुरा भुन्टीले भने भित्रभित्रै महसुस भने गरिसकेकी थिइन्। यता विगतको समयमा भुन्टीलाई दुःख दिनुको साथसाथै उनलाई रुवाउने सबैजनाले पछिल्लो समय उनीहरूले गरेको गल्तीको सजाय पाउन सुरु भइसकेको थियो। भुन्टीको जीवन सुखमय भए तापनि अब आउने समयमा भुपेन्द्रले एकदमै धेरै दुःख पाउने कुरा पक्का भइसकेको थियो। आफूलाई एकदमै धेरै माया र विश्वास गर्नुको साथसाथै आफूलाई हेरचाह गर्ने आफ्नी श्रीमती भुन्टीले नै आफूलाई सधैँको निम्ति त्यागिसकेपछि भुपेन्द्रको जीवनमा सङ्कटको अवस्था सिर्जना भइसकेको थियो। विगतको समयमा भुन्टीलाई रुवाएकै कारण पछिल्लो समय भुपेन्द्रलाई भने भुन्टीका आँसु लागिसकेका थिए। तसर्थ अब आउने समयमा भुन्टीले जति नै सुख पाए तापनि यता भुपेन्द्रले भने एकदमै धेरै दुःख पाउने कुरा पक्का भइसकेको थियो। विगतको समयमा भुन्टीले दुःख पाए जसरी नै भुपेन्द्रले पनि दुःख पाउन सक्ने सम्भावना बढिसकेको छ।